नै हो, 6 महिना जति भएछ। यो चाहिँ 6 महिनाको भएछ साथीहरू। यो चाहिँ बच्चा जन्माएको थियो। कान्छी, कान्छी, यसको नाम कान्छी हो। अस्ति भर्खर कसम कता कहाँ हिलोमा गइरहेको छ के? खोरमा जा, खोरमा जा। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि आज न्यू डे न्यू भ्लगका साथ फेरि पनि आइसकेको छु र I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। र मेरो युट्युब फ्यामिलीहरू अनि जो जसले मेरो भिडियो हेरिराख्नु भएको छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले यो भिडियो स्टार्ट गरिरहेको छु। र आजको भिडियो चाहिँ के कस्तो हुन्छ मलाई पनि थाहा छैन, तर म चाहिँ बनाउँदै जान्छु। कृपया स्किप नगरेर हेरिदिनु होला अन्तिमसम्म साथीहरू। अनि साथीहरू, म चाहिँ बिहान खाना साना पकाउँदैछु अनि आज चाहिँ हाम्रो के के पाक्दैछ भने म हजुरहरूलाई देखाउँछु। अनि यहाँ रहेको छ आलु र सोयाबिन बनाउनु लागेको छ। यो सोयाबिन चाहिँ मैले झानिसकेको है साथीहरू। चाहिँ भात पाक्दैछ अनि यो ढुट, अनि यो चाहिँ सागको तरकारी हो। अनि यता रहेको छ दाल, अनि चाहिँ सुरु हुँदैछ भान्सा। यति कालो कराइ छ हौ साथीहरू, कृपया नराम्रो कमेन्ट नगरिदिनु। बिहानको सबै काम सकाएर चाहिँ हामी चाहिँ अब खानासाना पकाउँदैछौँ। अनि म मात्रै छैन है साथीहरू, यता पनि छन्, राधिका छन् यता चाहिँ। अनि अब चाहिँ खानासाना खाइन्छ। खानासाना खाएर चाहिँ अब के के गर्नुपर्छ म हजुरहरूलाई देखाउँछु। सो स्किप नगरेर हेरिदिनु होला साथी। सो साथीहरू, म चाहिँ के भन्छ अरे, बिहानैदेखि यहाँ मुख सुख नधोएर म चाहिँ यसरी काम गरिरहेको छु। अब चाहिँ म मुख धुन्छु साथीहरू, मुख धोएर चाहिँ फ्रेस हुन्छु। कस्तो नराम्रो देखियो हौ क्यामेरा। के गर्नु साथी, यस्तै छ। म चाहिँ बिहानैदेखि एकदम बिजी व्यस्त भएर चाहिँ मुख धुनै बिर्सेछु, गाह्रो छ। हजुर, ल अहिले आँखामा पिरो हुन्छ। हिजो कस्तो पिरो भएको थियो आँखामा, आँखामा आयो हुन्छ कि नै? त्यस्तै हुन्छ। हिजो कस्तो भएको थियो आँखामा, याद छ? राति रातभरि रोएर गाइस यो यस्तो सताएको थियो मेरो छोरीले।
मम्मी
त्यो त अहिले एकछिनमा गर्ने। ओए हे भगवान्, मोबाइलै खसालिदिएर दिमाग खराब। के गर्ने साथी, बच्चाहरू यस्तै त हो। साथीहरू भिडियो अन्तिमसम्म चाहिँ हेरिदिनु होला है। आम्मामा, म त दुईटा देखिरहेको छु यहाँनिर, ए यहाँनिर एउटा, अनि आ मुख धुने। मायालुको माया मिठो। लौन साथीहरू, हामी चाहिँ अब सफा सब हिजो अस्ति धोएको लुगा यो सबै सोफाको कभरहरू सबै मिलाइसक्यौँ। अनि सोफा मिलाउने बित्तिकै यी बिगार्ने देवर बाबु फेरि यहाँ यस्तो छ, यस्तो छ हालत। के गर्नु त यी गाइस। यी अर्को यो, अनि यहाँ सफा गरिदियौँ सबै। अब चाहिँ यो सबै मिलाउनु पर्छ। यता यता यस्तो मिलेछ। यी सोफा मिलाएको के काम त, यस्तो गर्नुहुन्छ।
ये हम नहीं है।
उतातिर खुट्टा नलग्नु है, बाबुको भरै छैन।
के गर्नु गाइस, यस्तै छ, मिलाइ बिगारिहाल्नुहुन्छ बाबुले, कहिले के गर्नुहुन्छ कहिले के गराउनुहुन्छ, हो कि होइन लिएना? अङ्कलले नि, अङ्कलले यस्तै गर्नुहुन्छ।
अङ्कल भन,
यो हावाले सबै यहाँको फोटो सब निकालिदिएको छ हावाले, यता सिधै यहाँदेखि हावा आउँछ नि त, त्यही भएर चाहिँ साथीहरू देखाएको छु म, देखाएको छु, देखाएको छु। यही हो हाम्रो हल रुम।
लियानालाई देखाउनु हो, लियानालाई।
म पछि सबै देखाइदिन्छु हजुरलाई होम टुर गर्ने। यसको जोरा ठुलोवाला हुन्छ नि, त्यो चाहिँ तल छ, यो सानो सानो चाहिँ हामी माथि ल्याएको छौँ, तलको रुममा छ। अनि यहाँ नअट्ने भएर चाहिँ हामी तलै छोडेछौँ।
अट्न त अट्छ हौ तपाईँ पनि।
अन्त त आउँछ, यता साइडमा राखेपछि आउँछ होला, यता कहाँ ठाउँ छ त, यता छैन। त्यही भएर
अब घर त ठुलै बनाउनु खोजेको, तर के गर्ने।
मैले चाहिँ काम बिगारेँ यहाँ भित्तामा।
के
तिमी उता जाऊ न,
लियाना यता आउँछ। टाटा टाटा बाई।
त्यो क्यामेरामा दिवाल कस्तो फोहोर आएको
भयो नि नानी हेर्न। अनि पछि म सबै हजुरहरूले यो त यता केही अहिले यो अलि मिलाउनु छ सबै, पछि म हजुरहरूले सबै देखाइदिन्छु, यो फोटोहरू सबै मिलाउनु छ, हावाले सबै निकालेको छ साथीहरू। अब चाहिँ म सबै यहाँ सबै फोटोहरू चाहिँ भित्र छ, सबै मिलाएर चाहिँ
हावाले कसरी उडाएको थियो तर यो
त्यो ऊ त्यो त खसिहाल्ने रहेछ कि।
अनि बाबुले फेरि यहाँ सबै बिगार्नुहुन्छ कि, त्यही भएर यस्तो भएको छ, सबै बिगार्नु,
क्या, त्यही भएर भयो यस्तो।
यिनीहरू घर गएपछि मिलाउने।
म जान्न, म त यो बस्ने हो।
ओए नगर्नु,
सब बिग्रिरहेको छ। अनि फेरि यता
एक्जाम सकिनु बित्तिकै स्वाइँ घर जाने।
स्वाइँ होइन, 3 महिनाको छुट्टी हो,
ए कसको बुक हो बाबु?
जान्न। छिटो ब्याग दिनु।
ब्याग मागेर यसले परेसान गराएको छ।
स्कुल ब्याग त्यही उठ्नु, स्कुल ब्याग त्यो वाला
ब्याग पनि सबै तल छ, ब्याग तल लगेको छ एउटा, यसरी ब्याग माग्छ। अनि यति ब्याग रहर मान्छ यसले।
ब्याग दिनु छिटो।
एउटा मात्र ब्याग बाँकी छ।
ल
यो ब्याग बोक है। यसलाई त पा गर, पा गर, यसलाई पा गर।
मेरो मुखमा देखाउनु है।
तिमीले भन्छौ। अनि साथीहरू हामी चाहिँ सेकेन्ड तलामा थियौँ अहिले। अनि यो मलाई भनिदिनु होला है साथीहरू कमेन्टमा, यो चाहिँ मैले अस्ति दुई महिना हुन लागिसक्यो यो लगभग यो रोपेको, यो चाहिँ फैलिँदै फैलिन्न हौ। अस्ति त्यो टुसाइरहेको थियो, टुसाउन चाहिँ अनि धेरै पानी हाले कि के हो, त्यो टुसा नै कुहिएर गइसक्यो। अनि फेरि यसमा चाहिँ त्यो अर्को के स्नेक प्लान्ट हो कि अर्को के थियो, अनि त्यो पनि पुरै कुहिएर गइसक्यो। यो मात्रै अलि राम्रो भएको छ साथीहरू। अनि पानी पनि पानी धेरै हालेर कुहिएको हो कि जस्तो लाग्छ, तर खै के हो, यो चाहिँ राम्रै भएको छ। यो आजभोलि चाहिँ पानी नहालेको एक हप्ता जति भइसक्यो, सुक्खा बनाएको छु। अनि यो चाहिँ फैलिँदै फैलिन के हो कसम कच्चा। अनि बिहान खाना किन मानेनौ त? मानेनौ? अब माम खाने हस्, माम खाने हस् हस् त्यो के के गरेको? छ। यिनीहरूलाई चाहिँ म खोरमा राख्नु छ साथीहरू, अघि नै चाहिँ निकालेको। अनि आइज बेला, काइरा कहाँ गयो? काइरा कहाँ हिलोमा गएर आएछ के? खोरमा जा, खोरमा जा, खोरमा जा, खोरमा जा। म यिनीहरू खोरमा निकाल्थ्यो। यो चाहिँ बन्द भएर रहेछ, यो मात्रै रहेछ खोरमा चाहिँ। साथीहरू जाऊ भित्र जाऊ, भित्र जाऊ, जाऊ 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 काइरा भित्र जा, जा भित्र जा, जा। त्यो बस है, मैले पानी ल्याइदिन्छु। गर्मी छ साथीहरू आज यिनीहरू पनि। यो त कहाँ पौडी खेलेर आएछ बेला, कहाँ गयोस्? दिशा गरे छैनन् रहेछ आज त अझै। ए यहाँनिर गरे रहेछ यार दिशा। काइरा यो वाला चाहिँ, यो चाहिँ के क्यान क्रस गरे यो वाला, यो कालो माथि चढी। यो बच्चा हो, यो चाहिँ 4-5 महिना भएको छ यो। अनि यो चाहिँ अस्ति प्रेग्नेन्ट छ भनेको त यस्तो झुक्कायो यसले हामीलाई। प्रेग्नेन्ट रहेनछ, अस्तिको दिन हामीले चेक गराउन लगेको रहेनछ। अनि ऊ अर्कोवाला चाहिँ त्यो चाहिँ सानै हो, 6 महिना जति भएछ यो। यो चाहिँ 6 महिनाको भएछ साथीहरू। यो चाहिँ एकचोटि बच्चा दिएको कुकुर हो यो वाला चाहिँ, जर्मन सेफर।
यो चाहिँ 4-5 महिना भएको छ है साथीहरू। आउने बेला, ल्याउने बेला त यति सानो थियो। यहाँ चाहिँ बिरालो छ, गोल्डेन आऊ। अनि यस्तो छ साथीहरू। यसले चाहिँ पछि बच्चा पाउँछ है। यदि चाहिएमा कन्ट्याक्ट गर्नुहोला। यिनी कुकुरहरूको पनि अलग्गै आइडी छ, एकाउन्ट छ, अनि तान्छ। यस्तो माया लाग्दछन्, पालिरहेपछि यस्तो माया लाग्छ साथीहरू। ए टोकिरहेछ, दाँत चिलाउँछ क्या आजभोलि यिनीहरूको। यतिखेर चाहिँ चकचक गर्ने उमेर हो क्या। यी कस्तो त ए लगिहाल्यो लगिहाल्यो।
बिहान
लास्टा एप्स हो साथीहरू। यो चाहिँ अस्ति भर्खर बच्चा जन्माएको थियो। कान्छी कान्छी, यसको नाम कान्छी हो। अस्ति भर्खर फोहोर भएको छ कि यो बाहिर जान्छ।
त कस्तो फोहोर छ
अस्ति भर्खर बच्चा जन्माएको थियो अनि फेरि सब बिक्री भइसक्यो साथीहरू। दुईवटा तिनवटा जन्माएको थियो, तिनवटा जन्माएको थियो।
किन्नेको सम्पर्क गर्नु होला।
अनि फेरि एउटा चाहिँ त्यो जर्मन सेफर्डसँग मिल्दैन कि साथीहरू, पुरै यस्तो गराएको छ यहाँ, यस्तो घाउ घाउ बनाएको छ यो। अनि यसलाई चाहिँ म बाँधेर राख्छु कि यो बानी राम्रो खट्टम चाहिँ माखा लागेर यसलाई चाहिँ म निकाल्छु।
कहाँ भन्नु
अब तिनीहरूलाई खोरमा हालिसकेँ। यसलाई चाहिँ म यो चाहिँ जापानिज स्पिट्ज बल्ल बच्चा जन्माएको थियो अस्ति। उसले यति त्यो भएको छ, कमजोर भएको छ यो। यस्तो दामी थियो पहिला, यसलाई बच्चा दिइसकेपछि यस्तो कमजोर हुने रहेछ। अहिले बिरालो हो साथीहरू, गोल्डन कलरको छ, यस्तो दामी छ गोल्डेन। आजभोलि अलिक कमजोर भएको छ। आऊ आऊ आऊ, यस्तो गुणमान छ। यहाँ यस्तो पनि छ, टिङ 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 टिङ।
आमा छोरी सुतेछन्। यस्तो छ छोरीको हालत, यस्तो छ आमाको हालत यस्तो छ। यो चाहिँ भदै भर्खर उठेछु, केटीको कपडा लगाइदिएछु। सब सुतुवा छन् यो गाइज। भाउजू, बाबु।
अनि सबै धुनु छ राम्रो छ। खोल्न लाग्ने बेला यस्तो गर्छन् साथीहरू यिनीहरू चाहिँ। अनि खोक्कै गराउँछन् लडाइँ गरेर। अरू सबै मिल्छन्। ओइ भित्र जा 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 तिमी दुईटा। यसले यस्तो झगडा गरेर निउ खोजिरहेको, यी पुरै झगडा गरेर हिजो गाला यस्तरी सुन्ना छ साथीहरू, देख्न सक्नुहुन्छ। गाला पुरै कुनै कुन हिजो कुनै कुन खाना खा आया। आजभोलि गर्मी लाग्यो, त्यो पनि कम त छैन। फेरि फेरि निउ खस्ता भोकमा नै छ यसले, आज खानै देखाएन। कति निउ खोज्छ यी गालामा यस्तो गराएको छ। दिउँसोको नास्ता खान लागेको साथीहरू हामी चाहिँ अब चटपटे हो आजको दिउँसोको नास्ता चाहिँ होइन, सिम्पल बनाएको छौँ। हामीलाई चाहिँ यस्तो सिम्पल मनपर्छ, गिल्लो मन पर्दैन। गिल्लो चाहिँ कहिले कसो झोस लाग्यो भने खान्छौँ। खाऊँ है अब चटपटे खाने। सो साथीहरू आजको भिडियो चाहिँ म यति नै बनाउँछु होइन। आजको भिडियो चाहिँ धेरै लामो पनि छैन। सो यत्तिकै घरको अनि मेरो कुकुरहरूको सबै देखाइदिएँ हजुरहरूलाई, मेरो कुकुरहरू अनि हामी यसरी पाल्छौँ भनेर अनि सबै देखाइदिएँ हजुरहरूलाई। अनि अन्तिमसम्म हेरिदिनु होला। सो अनि जाँदा जाँदै साथीहरू like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सनु होला साथीहरू। Love you all guys.